बितेका 20 वर्षमा संसारको सम्पत्ति 3 गुणाले बढेको छ, जसमा एक्लो चीनको भागीदारी 1/3 छ। संसारभरका देशको ब्यालेन्स सिटमा नजर राख्ने म्यानेजमेन्ट कन्सल्टेन्ट म्याकेन्जी एन्ड कम्पनीको अनुसन्धान शाखाले दिएको ताजा रिपोर्ट अनुसार अहिले संसारमा सबैभन्दा बढी धन चीनसँग छ भने अमेरिका दोस्रो स्थानमा धकेलिएको छ। रिपोर्टमा उल्लेख भएको रोचक तथ्य चाहिँ के हो भने संसारमा सबैभन्दा धेरै धन भएका चीन र अमेरिकाको धनको ठूलो भाग केही निश्चित धनीहरूमै सीमित छ। रिपोर्ट अनुसार यी दुवै धनी देशका 10% जनसङ्ख्यासँग सबैभन्दा धेरै धन छ। अथवा के भन्न सकिन्छ भने संसारको धनको ठूलो भाग चीन र अमेरिकाका 10% मानिसमा थुप्रिएको छ। रिपोर्टमा यी दुई देशमा धनीको संख्या तीव्र गतिमा बढिरहेको कुरा पनि उल्लेख छ। यही कारणले धनी र गरिब देशबीचको खाडल पनि अझ फराकिलो भएको छ। रिपोर्ट अनुसार केही वर्ष पहिले संसारको कुल सम्पत्ति 156 खर्ब डलर थियो, जुन 2020मा अर्थात् 20 वर्ष पछाडि 514 खर्ब डलर पुग्यो। म्याकेन्जी ग्लोबल इन्स्टिट्युटका एक सहयोगी जोन मिस्कीका अनुसार संसारको कैयौं देश तीव्र गतिमा धनी भएका छन्। रिपोर्टमा बताइए अनुसार संसारको कुल सम्पत्तिको 68% भाग अचल सम्पत्तिका रूपमा छ भने बाँकी सम्पत्तिमा आधारभूत ढाँचा, मसिनरी तथा उपकरण जस्ता चीज सामेल छन्। रिपोर्टमा सबैभन्दा आश्चर्य गर्ने तथ्याङ्क चीनको छ। रिपोर्ट अनुसार कुल सम्पत्ति 7 खर्ब डलर भएको चीन 2020मा 120 खर्ब डलर भएको देश भएको छ। चीन पहिले नै विश्व व्यापार संगठनमा प्रवेश गरिसकेको थियो। यो 20 वर्षमा संसारले जति सम्पत्ति हासिल गरियो त्यसको लगभग 1/3 भाग चीनसँग मात्र छ। दोस्रो स्थानमा भएको अमेरिकाको सम्पत्ति यो 20 वर्षमा दोब्बर भएको छ। रिपोर्ट अनुसार कुल अमेरिकी सम्पत्ति 90 खर्ब डलर थियो। रिपोर्ट अनुसार सम्पत्तिको मूल्यमा त्यति वृद्धि नभएकाले अमेरिकाको सम्पत्ति चीनको तुलनामा कम रह्यो र उसले नम्बर 1 को स्थान गुमाउनु पर्यो। चीन र अमेरिका अहिलेको संसारका सबैभन्दा ठूला दुई अर्थव्यवस्था हुन्। म्याकेन्जी एन्ड कम्पनीको यो रिपोर्टमा भनिएको छ, संसारमा सबैभन्दा बढी धन हुने चीन र अमेरिकामा पनि धनको ठूलो भाग केही सीमित परिवारमा केन्द्रित छ। उनीहरूको धन लगातार बढिरहेको छ। संसारको 60% भन्दा बढी कमाईमा चीन, America, Germany, France, Britain, Canada, Australia, Japan, Mexico र स्विडेनको कब्जामा छ। संसारको कुल सम्पत्तिको 68% भाग अचल सम्पत्ति भएको अनि त्यसको मूल्य लगातार बढिरहेको बताइन्छ। रिपोर्ट अनुसार अचल सम्पत्तिमा भइरहेको मूल्य वृद्धिकै कारण आम मानिसको घर किन्ने वा बनाउने सपना पूरा हुन अझ मुस्किल हुँदै जानेछ। रिपोर्ट भन्छ, बैंकहरूको कम ब्याजदरका कारण पनि सम्पत्तिको मूल्य बढेको हो।